अमित शाहले भन्नुभएको थियो कि अब बङ्गालमा बङ्गला भाषा र हिन्दी लागू गर्नुपर्छ, बङ्गला भाषालाई एकदमै राम्रो, एकदमै तल्लो स्तरमा लानुपर्छ र हिन्दी भाषा सँगैमा एउटा आदिवासी भाषा पनि लाउनुपर्छ भन्ने कुराको उहाँलाई जानकारी दिएपछि, भन्नुको तात्पर्य अबदेखि उता सेन्ट्रल गभर्मेन्टमा पश्चिम बङ्गाल सरकारले कुनै करस्पोन्डेन्स गर्छ, कुनै कागजपत्र गर्छ भने यो चाहिँ हिन्दीमा गर्नुपर्छ भन्ने कुराको त्यो दिन जानकारी भएपछि सो 125मा जन्म जयन्ती, डाक्टर श्यामाप्रसाद मुखर्जीको जन्म जयन्तीमा उहाँले जुन कुरा राखेका थिए, सो कुरालाई पश्चिम बङ्गालका मुख्यमन्त्रीले आफ्नो एसेम्ब्लीमा अब 1 सेप्टेम्बरदेखि चाहिँ उसो पश्चिम बङ्गालको सरकारी भाषा बङ्गला भाषा र हिन्दी हुने कुराको जानकारी एसेम्ब्लीमा दिएपछि पहाडमा कसरी, अब पहाडमा त हाम्रो नेपाली हुनुपर्ने, नेपाली भाषा हुनुपर्ने, फेरि हाम्रै भित्र पनि धेरै मान्छे छ जसले चाहिँ कन्ट्राडिक्ट गरिरहेको हुन्छ। बल्ल बल्ल भाषालाई हामीले कसरी अगाडि लानुपर्छ, के गर्नुपर्छ भन्ने कुराको कुनै प्रकारको निर्क्योल नगरिकन नाना भाँती कुरा गरिन्छ। र त्यस बेला उहाँले जुन एसेम्ब्लीमा कुरा गरे र सो एसेम्ब्लीमा कुरा गरेपछि अब उसो हामी 1 तारिक सेप्टेम्बरदेखि चाहिँ पश्चिम बङ्गालमा सरकारी भाषा चाहिँ बङ्गला हिन्दी हुने कुराको जानकारी गराए। र यसै सन्दर्भमा हामी के भनिरहेछौँ भन्दाखेरि यो नेपाली भाषा यो तीन चुलेमा चल्नुपर्छ भन्ने कुरा आजदेखि सुरु भएको होइन। यस्तै खालके कुरा 2017मा पनि मे महिनामा पश्चिम बङ्गालका मुख्यमन्त्रीले यस्तै भनेका थिए कि पश्चिम बङ्गालमा बङ्गला चाहिँ फर्स्ट ल्याङ्ग्वेज हुन्छ, it is सबले पढ्नै पर्छ, मेन्डेटरी गरेका थिए। त्यस बेला विभिन्न सङ्घ सङ्गठन समाजहरू अगाडि आए र साथै त्यस बेलाका सत्ता पक्षका पार्टी गोजामुमोका नेता भूषण तामाङले सम्पूर्ण जनतालाई अवगत गराए, यो हाम्रो नेपाली भाषा जुन हुनुपर्ने, अहिले पश्चिम बङ्गाल सरकारले जुन प्रकारले बङ्गलालाई चाहिँ हामीमाथि जुन थाप्दैछ, यसको हामी सम्पूर्ण भएर विरोध गरौँ भनेर जनगणमा उहाँको नारा थियो। यसैले गर्दा उहाँहरूले 1 तारिक र 2 तारिक जुन सम्पूर्ण पहाडका शैक्षिक संस्थानहरू बन्द गरेर त्यसको विक्षोभ पालन गरेका थिए 2017को है मे महिनामा। र अब अहिले फेरि 2017देखि बादमा अहिले आएर 2026मा फेरि पश्चिम बङ्गालका मुख्यमन्त्रीले यहाँ चाहिँ बङ्गला भाषा हुनुपर्छ र हिन्दी हुन्छ भन्ने कुराको जुन एसेम्ब्लीमा जानकारी दिए, त्यसमा हामी सिपिएम पार्टी यसको निन्दा गर्छौँ, घोर भर्त्सना गर्छौँ। साथै सिपिएम पार्टीको तर्फबाट यस प्रकारले कसैको भाषा संस्कृतिमाथि यस प्रकारले दबाउ दिएर चाहिँ नाश गर्ने हुँदैन भन्ने कुरा गर्छौँ। र यो भाषाको कुरा गर्नु जाँदा जाँदै मैले दुईटा कुरा भन्नै पर्छ। शहीद सुदर्शन शर्मा र शहीद सन्तोष कार्की। शहीद सुदर्शन शर्मालाई दार्जिलिङमा यही भाषा विरोधीहरूले नेपाली भाषाको आन्दोलन चल्दै गर्दा शहीद सुदर्शन शर्मालाई निर्मम हत्या गरेर झोडामा फ्याँकेका थिए। त्यस्तै प्रकारले सन्तोष कार्कीलाई पनि यही 10 माइलको तिरपाई फाटकमा भालाले घोचेर निर्मम हत्या गरेका थिए। त्यस बेला उसित हिँड्ने साथीहरू रतन माले, कपिल बानिया र सञ्जय लामालाई पनि चुप्पीले ढाडमा घोचेको थिए, भागेर गएर चाहिँ उनीहरू बाँचे। यसले गर्दा हामी आज त्यो दिनलाई याद गर्दै के भन्छौँ भनेदेखिलाई भाषा चाहिँ कसैले रोएर कराएर दिनुहोस् न भनेर भिक्षामा पाएको होइन। भाषाको लागि हामीले दुर्दम्ब लडाइँ गरेका छौँ। हामीले सकेभरि यो भाषालाई हामी के गर्नुपर्छ, अझै धेरै यो भाषाको निम्ति त बिन्द्या डुक्पा, केशवर प्रधानहरू त दिल्लीको सेन्ट्रल जेलमा धरी बन्द भएका थिए। भाषा मान्यता दिनुपर्छ। आज हामी त्यो कुरालाई याद गर्दै भन्छौँ, यसरी नेपाली भाषालाई कसैले भिक्षा दिएको होइन र कसैले पनि हामीलाई दया गरेको चाहिँ होइन। र म ती शहीदहरूप्रति उहाँको त्याग र बलिदानमा नमन गर्दै यही भन्छु, सम्पूर्ण हाम्रो पहाडमा नेपाली भाषा सरकारी भाषा हुनुपर्छ। यो आज भनेको होइन।
यो आज भनेको होइन। West Bengal Act 24 of 1961, यो ग्याजेट नोटिफिकेसन, यो ग्याजेट नोटिफिकेसनमा खुलासँगले भनिएको छ कि यो ग्याजेट नोटिफिकेसनमा बङ्गालको भाषा बङ्गला, अनि यहाँ लेखेको छ, "With the effect from such date, not later than 4 years from the date of commencement of the Act, in the three hill subdivision district, Darjeeling, Kalimpong and Kurseong, Bengali language and Nepali language, and elsewhere is the Bengali language र पहाडमा चाहिँ नेपाली ल्याङ्ग्वेज भनेर यो ग्याजेट नोटिफिकेसन निक्लेको छ। र अनि कसैले पनि नेपाली भाषा बारेमा उल्लेख गर्छ, बोल्छ भने अलिकति स्टडी गरेर भन्नुहोस्। 1961 भारत स्वाधीनताको 14 वर्षको भित्र यो पहाडी इलाकामा अफिसियल ल्याङ्ग्वेज चाहिँ नेपाली हो भनेर निक्ले ग्याजेट नोटिफिकेसन। यो नोटिफिकेसनमा तीनवटा, चारवटा नोटिफिकेसन रेक्टिफाई भएको छ। यो चारवटा नोटिफिकेसन पनि हामी तपाईँहरूलाई दिन चाहन्छौँ। जति पनि सचेत भाषा प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो नोटिफिकेसन दिन तयारी छौँ। तर जति बेला 2017मा पश्चिम बङ्गाल सरकारले दार्जिलिङमा पनि बङ्गला भाषा चाहिँ फर्स्ट ल्याङ्ग्वेज हुनुपर्छ अनि मेन्डेटरी गर्नुपर्छ भन्ने जुन अध्यादेश जारी गरे, त्यसको बादमा धेरै पहाडमा आगो लागे, धेरै मान्छे मृत्यु भए, मान्छे भागेर जङ्गल बङ्गल बस्दै गए, कहाँ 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 कता कता को के के भए। बादमा यो 2018मा निक्लेको नोटिफिकेसन, यो नोटिफिकेसनमा नेपाली चाहिँ लेखेको छैन, नेपाली चाहिँ लेखेको छैन, तर अरू सम्पूर्ण इभन पन्जाबी भाषा खालसा पनि यहाँ चल्छ भन्ने बनाएको छ। र यसले गर्दा म सम्पूर्ण जनगणलाई यो निवेदन गर्छु कि हाम्रो यो 18मा निक्लेको जुन ग्याजेट नोटिफिकेसन छ, यो ग्याजेट नोटिफिकेसनमा बङ्गालमा भएका विभिन्न भाषाहरूको लागि पनि चल्नु, उनीहरूलाई कुनै अब्जेक्सन छैन भन्ने कुरा निक्लेको छ। तर सबभन्दा पहिला चाहिँ 1961 सालमा नै यो पहाडी भेगमा, यो तिनचुलेमा चाहिँ नेपाली भाषा चल्छ भनेर गभर्नमेन्ट अफ वेस्ट बेङ्गालले निकाल्यो ग्याजेट नोटिफिकेसन। त्यति बेला चाहिँ यो कुरा आउनु अगाडि एसेम्ब्लीमा, यो कुरा आउनु अगाडि 1961 सालमा जति बेला पश्चिम बङ्गालका मुख्यमन्त्री डाक्टर बीसी राई हुनुहुन्थ्यो, उहाँले जब एसेम्ब्लीमा भन्नुभयो, यो बङ्गाल, अब यो बङ्गालमा अब हामीले शासन व्यवस्था चलाउँदाखेरि बङ्गला चाहिँ सबभन्दा मूल भाषा छ, यो बङ्गलालाई हामीले प्रोत्साहन गर्नुपर्छ र अरू पहाडको इलाकामा पनि बङ्गला चल्नुपर्छ भन्ने कुरा उहाँले जब एसेम्ब्लीमा 1961 सालमा राखे, त्यति बेला बारानगरबाट जितेर गएका ज्योति बासुले एसेम्ब्लीमा उठेर भने, बङ्गालको अरू जग्गामा बङ्गला चल्छ ठिकै हो, तर यो पहाडको तिन चार दार्जिलिङ, खरसाङ र कालिम्पोङमा चाहिँ बङ्गला चल्दैन, यहाँको अफिसियल ल्याङ्ग्वेज चाहिँ नेपाली हुनुपर्छ भनेर पश्चिम बङ्गालको एसेम्ब्लीमा दुर्दम्य प्रकारले जुन विरोध गरे, त्यो त अहिले पनि तपाईँहरू एसेम्ब्लीमा हुनुहुन्छ, नेताहरू जितेर जानुभएको छ, अहिले पनि तपाईँले एसेम्ब्लीको नोटबुक हेरेर हेर्नु डायरी हेर्नु भने त्यहाँ चाल पाउनुहुन्छ। ज्योति बासुले पहाडमा चाहिँ नेपाली भाषा अफिसियल ल्याङ्ग्वेज हुनुपर्छ, उहाँको विरोधको बादमा पश्चिम बङ्गाल सरकारले यो ग्याजेट नोटिस निकाल्यो र दार्जिलिङ पहाडको तिनचुलेमा चाहिँ नेपाली सरकारी भाषा, सरकारी कार्यालयमा चल्ने भाषा चाहिँ नेपाली भनेर भनियो। र म तपाईँहरूको सामु यो निवेदन गर्छु कि भाषा मान्यतामा धेरै धेरै मानिसको त्याग बलिदान छ, देहरादुनदेखि लिएर। तर आज त्यो त्यस्तो दुःख गरेर आएको भाषालाई, पाएको भाषालाई हामीले जगेरा गर्नुको निम्ति हामी के गर्न सक्छौँ? तपाईँलाई विदित गराउँछु, 1946 सालमा जति बेला युनाइटेड बङ्गाल थियो, त्यो बङ्गालमा पश्चिम बङ्गालबाट जितेर जाने सिपिएमका लिडर्स कमरेड रतनलाल ब्राह्मणले गोर्खा नेपाली टोपी, दौरा सुरुवाल र खुकुरी भिरेर एसेम्ब्लीभित्र मेरो जातिको पहिरन हो, मेरो जातिको हतियार हो भनेर जब एसेम्ब्लीमा पस्दाखेरि त्यहाँको मार्सलहरूले उसलाई समातेर जबरजस्ती गरेर बाहिर निकाले। तर मैले जनताले मलाई जितेर पठाएको, म पस्छु भन्दा नदिएपछि उहाँलाई कर लाग्यो कि यो चाहिँ हामीलाई पस्ने, किनभने अगाडि भिरेको पोथीमुढा चाहिँ हाम्रो सभ्यता हो, नेपालीको चिन्ह हो। पोथीमुढा चाहिँ बोकेको छ, एउटा खुकुरी छ, एउटा पोथीमुढा। र त्यति बेला चाहिँ रतनलाल ब्राह्मणले पोथीमुढा बोकेका थिए, त्यसले गर्दा उसलाई छिर्नु नदिएको कुरा आज इतिहास छ। र अनि यसै सन्दर्भमा यही कुरा लिएर नेपाली भाषालाई मान्यता हुनुपर्छ, कसरी मान्यता गर्नुपर्छ भन्ने प्रकारले गर्दाखेरि धेरै धेरै लिडरहरू थिए। 1975 सालमा पार्लियामेन्टको फर्स्ट पार्लियामेन्ट सेसनमा 1975 सालमा डाक्टर सुनिता चट्टोपाध्यायले दुर्दाम्त वक्तव्य राखेर भन्नुभयो, सम्पूर्ण देशमा भाषा भाषीहरूको सुरक्षा हुँदैछ र यो अल्पसंख्यक जातिको भाषा नेपालीको पनि आठौँ अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ, यो भाषाले पनि मान्यता पाउनुपर्छ भनेर डाक्टर सुनीति चट्टोपाध्यायले पार्लियामेन्टमा भनेको कुरा इतिहास छ। तपाईँले पढेर हेर्नुहोस्, ज्ञानी गुणी हुनुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ यो गरेको कुराहरू। र म यो कुरा किन भन्दैछु भनेदेखिलाई नेपाली भाषाको निम्ति सिपिएम पार्टी वामपन्थी दलहरूको एउटा कमिटमेन्ट थियो, जसरी भए पनि यो अल्पसंख्यक जातिको सुरक्षा हुनुपर्छ भन्ने कुरा लिएर। र 1969 सालमा तपाईँलाई थाहा छ, जति बेला मोरारजी देसाई थियो, आएको थियो, मदन दाजुको नेतृत्वमा धेरै धेरै युवाहरूले मोरारजी देसाईलाई घेराउ गरेर तपाईँहरूले यो नेपाली भाषा मान्यता दिनुपर्छ भन्दाखेरि पब्लिकको त्यहाँबाट आएर उहाँहरूलाई पुलिसले खेदेर उता ठेल्दै गर्दाखेरि मोरारजी देसाईले पश्चिम बङ्गाल त्यसताकका मुख्यमन्त्री श्रीमान ज्योति बासुलाई "This is the foreign language, Nepali is the foreign language" भनेर भन्दाखेरि ज्योति बासुले "Mister PM, Mister Prime Minister, I not agree with you. Nepali is not a foreign language, Nepali is the our hill people's language" भनेर दार्जिलिङमा भनेको कुरा दार्जिलिङका ती पुराना पुराना लिडरलाई थाहा छ। र हामीले यो किन भनिरहेको छु भन्दाखेरि यो इतिहासलाई आउने जेनेरेसनलाई गलत कुरा बुझाउने कोसिस गरिँदैछ। उसको कसैले रोएर पो अरे, कसैले कुनै के गरेर पो अरे पाएको भने त्यो कदाचित होइन। र त्यति बेला जब चाहिँ उसलाई भारतको प्रधानमन्त्री मोरारजी देसाईलाई घेरेर मुर्दाबाद मुर्दाबाद भन्नेहरूलाई गर्दाखेरि त्यति बेला चाहिँ मदन तामाङ दाजुलाई र साथै अरू उहाँसँग रहेका योद्धाहरूलाई जब पक्रेर गाडीमा हालेर चाहिँ बरमपुर लानुको लागि पुलिस गाडीमा लोड गरेको थियो, त्यति बेला चाहिँ ज्योति बासु the first मान्छे उभिएर भने, नो, लाँदैन यिनीहरूलाई, सब छोडिदेऊ। आफ्नो कुरा बोल्नु पाउने अधिकार चाहिँ छ। पश्चिम बङ्गालमा बायाँ बाजुको सरकार छ, त्यसले गर्दा कसैले पनि आफ्नो अधिकार माग्छ भने त्यो कसैले त्यसलाई वञ्चना गर्नु हुँदैन, उसलाई चाहिँ पक्रेर लानु दिनु हुँदैन। त्यति बेला दार्जिलिङ बजारका फुटपाथमा बसेर जुन फुटपाथे पसलेहरू थिए, जब मदन तामाङ अनि साथीहरूलाई जब पुलिस भ्यानमा हाल्दै थियो, सबले ला अब त बाह्र के अरे उसमा लान्छ, बरमपुर लान्छ भनेर फ्रुट्सको ढाकीको ढाकी गाडीमा हालिँदै थियो। यो त्याग जनताले जुन चाहिँ त्यो दिन देखाए, एकता देखाए, त्यसैले गर्दा हामीले पाएको नेपाली भाषा, यसलाई कसैले बदनाम गर्ने कोसिस नगर्नु, कसैले यसलाई नराम्रो नभन्नुहोस्। अब कसरी चाहिँ यो भाषाको संरक्षण हुन्छ, कसरी यो भाषाको संरक्षण हुन्छ, कोर्ट कचहरीमा, अड्डा अदालतमा यो भाषालाई व्यापक रूपले चलाएर चाहिँ यो भाषाको संरक्षण गर्नुपर्छ। जिम्मेवारी नौजवान पिँढीको हातमा छ। यी बुढाबुढीले त अब हाम्रो हातबाट यो नेतृत्व तपाईँहरूको हातमा सर्दैछ, तर गलत कुरा भनेर आउने जेनेरेसनलाई नेगेटिभ यसको बाटो नदेखाइदिनुहोस् भन्छु।